फेरि लाइभमा आएको छु। यो लाइभमा आउनलाई, भाइरल हुनलाई होइन है। एकदमै रिस उठेको छ। यो नलेखेको कुराहरू, नबोलेको कुराहरू, यो चरित्र हत्या गर्ने तरिकाले जुन लेखिरहेछ, जुन बोलिरहेछ, तस्बिरहरू एडिट गरेर, नलेखेको कुराहरू, नबोलेको कुराहरू एडिट पोस्ट गरेर, त्यो रेडिमेड मैले लेखेको जस्तै पारेर त्यसरी ग्रुपतिर सेयर गरेको छ। त्यो ग्रुपतिर सेयर गर्दाखेरि मलाई धेरैले चिन्दैनन्, चिन्नेहरूले यो ईशा गुरुङले लेखेको होइन भन्छ, तर नचिन्नेहरूले त मलाई गाली गरेका छन्, त्यहाँ कति नराम्रो शब्द बोलेको छ। मैले जहिले पनि जसलाई जे लेख्दा पनि मैले आफ्नो सीमारेखा काटेर, सीमारेखाभन्दा बढी नाघेर कहिले पनि मैले अश्लील असभ्य शब्द गरेर कसैलाई गाली गरेको छैन। मैले अहिलेसम्म कुनै नेतालाई के अरे महान पनि भनेर भनेको छैन। जुन सन्दर्भमा जे कुराहरू सामाजिक सञ्जालमा आइरहेको छ त्यो कुराहरूलाई आफ्नो हैसियत र आफ्नो नैतिकताले जति भ्याउँछ मैले त्यति लेखेको हुन्छु। र कहिले पनि मैले राजनीतिको बारेमा मलाई न महाभारत आउँछ न मलाई रामायण आउँछ। म राजनीति बुझ्दिनँ, म केही पनि जान्दिनँ। कुनै पनि नेतालाई मैले महान पनि भनेको छैन र कुनै पनि अपराधीलाई होस्, चाहे दलाली होस्, चाहे जो होस्, कहिले पनि उहाँहरूलाई मैले बोका शब्द प्रयोग गरेको छैन। अनि मैले कसरी रविजीलाई बोका भनेर भन्न सक्छु? कसरी त्यस्तो बनाउँछ? मैले लेखेको स्ट्याटसहरू तपाईँहरूले देखिहाल्नुहुन्छ, दुई चार सयले हेरिरहेको हुन्छ। मैले कहिले पनि रवि बोकाले प्रचण्ड महान नेतालाई यस्तो भन्न पाइन्छ भनेर कहीँ लेखेको छु? मैले त्यो लेखिनँ भनेर अब ईशा गुरुङले लेखेको पारेर यसरी मेरो चरित्र हत्या गर्न पाइन्छ? त्यो सेयर गर्ने चाहिँ आस्था थापा भन्नेको आइडीबाट सिधा कुरा जनतासँगको न्युज 24मा सेयर भयो। मलाई चिन्दैन 3 करोड मान्छेले। मलाई चिन्ने भनेको हजुरहरू जस्तो एक दुई सय भाइ बहिनीले चिन्छन्, तर नचिन्नेहरूले रवि समर्थनले त मलाई गाली गरेका छन्, त्यहाँ कति नराम्रो शब्दहरूले गाली गरेको छ। अब म त्यहाँ गएर झगडा गर्न जाने? तपाईँहरू यस्तो पटक पटक किन गर्नुहुन्छ? तपाईँहरू मान्छे हो, फेक आइडी चलाउने पनि मान्छे नै हो नि त, होइन? आइडी पो फेक गर्यो, तर त्यो चलाउने त मान्छे हो नि, गाई गोरु आएर फेसबुक त चलाएन नि। यस्तो तपाईँहरू किन गर्नुहुन्छ? मैले अहिलेसम्म कसैलाई त्यस्तो नराम्रो बोका सोका बाहन साहन भनेर मैले कहिले पनि गाली गर्दिनँ। सधैँ नम्र भाषामा आफ्नो औकात हेरेर आफूले कति जानेछ त्यो दुई लाइन लेख्छु। मैले नलेखेको कुरालाई लेख्यो भनेर यसरी भाइरल गराउन पाइन्छ? मैले तिमीहरूको के खाइदिएको छु? मान्छेहरू कस्तो कस्तो कुराहरू लेख्छ, मैले पनि त्यही अनुसार सामाजिक सञ्जालमा चलेको अनुसार एक दुईवटा प्रचण्डको बारेमा लेखेँ होला, तर प्रचण्डलाई मैले गाली त गरेको छैन नि। भएन भनेर यो बार बार यो रविजी र धुर्म सुन्तली भाइलाई जोडेर मैले यस्तो कहिले चाहिँ रवि फटा भाइ भनेर मैले लेखेको पारिदिन्छन् तपाईँहरू, कहिले चाहिँ रवि बोका भनेर ईशा गुरुङले लेखेको पारिदिनुहुन्छ तपाईँहरू, कहिले धुर्म सुन्तली फटा एकसुको सहयोग नगर भनेर तपाईँहरू लेखिदिनुहुन्छ। मैले त्यस्तो कहिले लेखेको छु? बोल्नेहरूलाई गर्नु न, तपाईँहरूलाई के पाउँछ? म जाबोलाई प्रहार गरेर तपाईँहरूलाई के पाउँछ? तपाईँहरूको जिन्दगी चल्छ? तपाईँहरूले चामलको भातको ठाउँमा सुनको भात खान पाउँछ? मेरो पछि तपाईँहरू किन लाग्नुहुन्छ? म जाबो न बोल्न जान्छु, न लेख्न जान्छु, न राजनीतिक कुरा बुझ्या हुन्छु। मलाई खेदो खनेर तपाईँहरूले पाउँछ के? किन यो मलाई पटक पटक गरिन्छ? किन ल भन्नुहोस्? मैले कहीँ कतै केही लेखाएको छु नराम्रो कुराहरू? बरु हँसाउने तरिकाले एक दुईवटा स्ट्याटसहरू लेख्छु। मैले कसैलाई चरित्र हत्या हुने पाराले गाली गलोज गरेर मानहानि तरिकाले केही पनि लेखेको छैन। तर त्यस्तो गर्दा गर्दा पनि ईशा गुरुङको पछि तपाईँहरू किन यसरी खेदो खन्नुहुन्छ? चाहे फेक होस् चाहे ओरिजिनल होस्, तपाईँहरू मान्छे हो नि, यस्तो नगर्नुहोस् न। मलाई मुख छाडेर गाली गर्न नपरोस्। जुन विषयमा विचार मिल्दैन, सोच मिल्दैन, त्यसमा बहस गर्न पाइन्छ। तर नक्कली नै नलेखेकै कुरा लेखेको पारिदिएर, नबोलेको कुरा बोलेको पारिदिएर त्यस्तो चरित्र हत्या गर्न पाइन्छ? यी मैले त्यस्तै लेखेको हुन पर्यो, अनि ठिकै छ, यसले यस्तो लेख्यो, यसले बढी लेख्यो, यो बढी नै ओभर भयो भनेर बरु मलाई खेदो खन्दाखेरि सायद केही जायज होला। मैले बोल्दै नबोलेको कुरा त्यत्तिकै त्यसो भन्ने? तपाईँहरूले त्यो लेख्नुको कारण सायद यो ईशा र रविको बिचमा के अरे वैमनस्यता, एउटा दुश्मनीता ल्याउने तरिकाले तपाईँहरूले लेख्नु भएको होला। जुन हिजोको कुरा थियो, रवि बोकाले प्रचण्ड जस्तो महान नेतालाई जे पाए त्यही भन्न पाइन्छ भनेर मैले त्यस्तो लेखेकै छैन, त्यस्तो म भन्नै सक्दिनँ। मलाई चिन्नेहरूलाई थाहा छ म कसको समर्थन हुँ, कसको विरोधी हुँ। म विरोध पनि अहिलेसम्म खुलेर गरेको छैन, किनकि मलाई खुलेर गर्नै आउँदैन, लेख्नै आउँदैन, बोल्नै आउँदैन। सकभर मुख छाडेर बोल्न नपरोस्, गाली गलोज गर्न नपरोस् भनेर आफ्नै तरिकाले फेसबुकमा म प्रस्तुत हुन्छु। तर तपाईँहरू मलाई पटक पटक किन यस्तो गर्नुहुन्छ भन्नु त? मेरो बारेमा त्यति लेखेर तपाईँहरूलाई के सफलता मिल्छ ल भन्नुहोस्? मलाई दुनियाँभरको गाली गलोज खुवाएर तपाईँहरूले त्यस्तो नक्कली फेक पोस्टहरू गरेर यो 3 पटक भयो। यस्तो बार बार किन गरिन्छ, किन हुन्छ? मैले तपाईँहरूको के बिगारेको छु? मैले कुनै प्रचण्डलाई, कुनै नेतालाई मैले केही गाली गलोज गरेर नराम्रो केही लेखेको छु? ल भन्नुहोस्। मैले कहिले रविजीलाई यस्तो बोका फटा भाइ भनेर लेख्न सक्छु? ल भन्नुहोस्। धुर्मु सुन्तली फटा भनेर मैले कहिले लेख्न सक्छु? ल भन्नुहोस्। सकिन्छ आर्थिक सहयोग गरेको छु, सकिँदैन नैतिक समर्थन गरेको छु। प्रचण्डलाई पनि मैले अहिले नराम्रो केही लेखेको छैन। तर तपाईँहरूले ईशा गुरुङले यस्तो लेखेको पारेर तपाईँहरूको प्रचण्ड नेतालाई महान बनाउन खोजेको तपाईँहरूको उद्देश्य हो कि न रविजीलाई बोका भनेर लेखे भने ईशाजी र ईशाजीलाई रवि समर्थनले यसलाई गाली गरोस् भन्ने तपाईँहरूको मनसाय हो कि? यस्तो किन गरिन्छ? रविजीको चरित्र हत्या पनि किन गरिन्छ? रविजीले लाइभमा जे बोल्नु भएको छ, उहाँले प्रचण्डलाई मार्छु, यो मारे यो मर्नै पर्छ, यो मारे भने केही फरक पर्दैन भनेर बोलेको त छैन नि। नबोलेको कुरालाई उहाँले न्युज 24 मा नबोलेको कुरालाई त बोलेको भनेर हेडलाइन समाचार बनाएर कस्ता कस्ता अश्लील भिडियोहरू, भिडियो होइन फोटोहरू राखेर समाचार हेडलाइन बनाएर यस्तो गर्छन्। तपाईँहरू मान्छे होइन, मान्छे हो। बिहान बेलुका दाल भात अन्न खाएको हो भने यस्तो कसरी गर्न सक्छ तपाईँहरू? कसरी मान्छ तपाईँहरूको मनले यस्तो गर्न? चोर डाका दलाल बलात्कारी घुसखोरीलाई त म यसरी बोल्दिनँ लेख्दिनँ भने तपाईँहरूसँग विचार कसैको मिल्दैन भने तपाईँहरू यस्तो गर्न पाइन्छ? अब अहिले ज्वाला साङ्ग्रौला बहिनीको पनि यस्तो नराम्रो नराम्रो गरेको छ तपाईँहरूले। यो गर्ने मान्छे नै हो नि होइन र? गाई गोरु आएर त गर्दैन नि। तपाईँहरू किन सुध्रिन चाहनुहुन्न के? तपाईँहरूको समर्थन तपाईँ जसलाई गर्नुहुन्छ तपाईँहरूको अधिकार हो, तर तपाईँहरूकै सोचसँग हाम्रो सोच पनि मिल्नुपर्छ भन्नु छैन। तर त्यसलाई एउटा के भन्छ, एउटा राम्रो सभ्य तरिकाबाट नि त बहस गर्न सकिन्छ नि। फेकै बनाएर फेकै एडिट पोस्ट गरिदिएर त्यसरी जताततै सेयर गर्न मिल्छ? तपाईँहरू मान्छे हो कि पशु हो? यसरी बार बार लाइभमा आउन नपरोस्, यो थोपडा देखाउन नपरोस्, गाली गर्न नपरोस् भन्छु, एकदमै रिस उठाउँछ। किन यस्तो गर्नुहुन्छ? तपाईँहरूलाई मिल्छ के? भोलि तपाईँहरूमाथि अरूले गर्दा तपाईँहरूलाई कस्तो अनुभव हुन्छ त्यति बेला थाहा हुन्छ, चरित्र हत्या कस्तो गर्दा मान्छेलाई कस्तो हुन्छ भनेर। म अब वास्ता गर्दिनँ, जेसुकै गरून् जेसुकै लेखुन्, मलाई चिन्नीले चिनिहाल्छन्, नचिन्नीले अब गाली गरोस् जेसुकै गरोस् भनेर चुप बस्छु भन्यो। अब मन मान्दैन, मान्छे हो म पनि, मन हो। यस्तो बार बार किन गरिन्छ? जे पनि भाइरल विषय हुँदैछ त्यसमा ईशाले नलेखेको कुरा ईशाले लेखेको बनाएर तपाईँहरू किन यस्तो फेक एडिट पोस्ट गर्नुहुन्छ? तपाईँहरूलाई के मिल्छ? तपाईँहरूको प्रचण्ड नेता महान होला, तपाईँहरूको केपी ओली महान होला, तपाईँहरूको शेरबहादुर देउवा महान होला, बाबुराम भट्टराई महान होला, तपाईँहरूको गगन थापा महान होला, हरेक नेताहरू महान होलान्। मलाई थाहा छैन कुन नेता महान कुन नेता खराब, किनकि मैले राजनीति बुझेको छैन, पढेको छैन, सरी। तर सामाजिक सञ्जालमा भइरहेको कुरालाई एक दुई लाइन राखेर स्ट्याटस त लेख्न पाइन्छ, मैले लेखेको छु, तर मैले त्यो पाराले लेखेको छैन जुन मेरो हिजो चरित्र हत्या गरिएको छ।
म यसको एकदम घोर आपत्ति गर्छु, घोर विरोधी गर्छु। तर जति गरे पनि समस्या समाधान हुँदैन। यो पटक पटक किन गरिन्छ यसरी? मैले के खाइदिएछु तपाईँहरूको? मैले तपाईँहरूको के बिगारिदिएछु? मैले तपाईँहरूको परिवारलाई छोएर के चरित्र हत्या गरेको छु? ल भन्नुहोस्, यस्तो किन गर्नुहुन्छ? मेरो फेसबुकमा साथी नभए पनि फेसबुक बाहिरका साथीहरूले पनि त एउटा मानवताको नाताले यस्तो गर्न त मिल्दैन नि, होइन र? गर्नुहोस् न बरु, चोर डाँका दलाल घुसखोरी बलात्कारीहरूलाई गर्नुहोस् बरु। म जाबोको पछि किन यसरी लाग्नुहुन्छ तपाईँहरू? यस्तो नगर्नुहोस् प्लिज। नराम्रो शब्द मलाई पनि बोल्न आउँछ, नराम्रो लेख मलाई पनि लेख्न आउँछ, तर मलाई चाहिँ म आफूलाई नराम्रो लाग्छ, नरमाइलो लाग्छ, नमज्जा लाग्छ। बरु हँस्याउली पारामा लेख्छु एक दुई लाइन, तर कसैलाई गाली गरेर अहिलेसम्म केही लेखेको छैन। तर तपाईँहरूले बाध्य बनाउँछ गाली गर्न। अब मैले मुख छाडेर बोल्यो भने के हुन्छ? अहिले मलाई एकछिनमा लाज लाग्छ, यो लाइभ नै डिलिट गरौँ जस्तो हुन्छ। यति कन्ट्रोल गरेको छु, यति काबुमा राखेको छु मेरो रिसलाई, मेरो क्रोधलाई। यस्तो कसैको नगर्नुहोस्, मेरो शत्रुको पनि नगरिदिनुहोस् यस्तो चरित्र हत्याहरू काम राम्रो होइन। तपाईँहरूलाई कुन कुरामा चित्त बुझ्दैन, मैले लेखेको कुरा बरु सेयर गरेर तपाईँहरू राख्नुहोस् आफ्नो बहस। यति कमेन्ट गर्न मिल्दैन बाहिरका मान्छेले भने, तर यसरी लेख्दै नलेखेको कुरा, बोल्दै नबोलेको कुरालाई तपाईँहरूले किन यस्तो गर्नुहुन्छ भन्नुहोस् त? तपाईँहरू मान्छे होइन? जब एउटा कुरामा हाम्रो सोच मिल्दैन भनेर तपाईँहरू यस्तो चरित्र हत्या गर्न यसरी लाग्ने, तपाईँहरूलाई कसरी मन मान्छ? यी म त्यही तरिकाले प्रस्तुत भएको भए त त्यस्तै तरिकाले लेखेका थिइस्, त त्यस्तै थिइस्, तैँले प्रचण्डको मान हानिस गरिस्, तैँले प्रचण्डको चरित्र हत्या गरिस्, अब तेरो चरित्र हत्या गर्छु भन्न पर्यो। मैले त्यस्तो पनि केही गरेको छैन। मेरो नैतिकताले दिँदैन र मलाई ज्ञान पनि छैन। मन नदुखाउनु दिदी, यस्तै हुन्छ कोही कोही मान्छेहरू। बहिनी मन दुखाउँदिन भन्दा पनि यो पटक पटक भयो के, पटक पटक भयो, यो 3 चोटि भयो। मेरो यो फेक आइडी खोलेको होइन कि फेक एडिट, ईशा गुरुङले लेखेको जस्तै पारेर readymade like, readymade comment, readymade share गरेर स्ट्याटस कसरी जान्ने? यस्तो बुद्धि, यस्तो बुद्धि त देश बनाउन, समाज बनाउनमा लगाउनुहोस् न। किन अरूको चरित्र हत्या गर्न तपाईँहरू यस्तो बुद्धि लगाउनुहुन्छ? हामीलाई त आउँदैन त त्यस्तो एडिट गर्न, कसरी गर्न सकेको होला? अझै पनि कतिपय मान्छेलाई थाहा छैन यो फेक आइडी नै बनाएको भन्नेमा छन् कतिपय मान्छेहरूलाई। यो फेक आइडी बनाएको होइन, फेक एडिट स्ट्याटस बनाइएको अनि सेयर गरेको। अनि त्यो सेयर गर्ने आस्था थापा भन्ने इन्डियामा भएको बहिनी भाइ को हो म थाहा छैन, धेरैले भन्छ ऊ राम्रो मान्छे हो भनेर भन्छ। उसको ओलमा लेखेको होइन नि, उसले त्यो लगेर यो कुकुर्नीलाई के भन्नुहुन्छ, रबिलाई यस्तो बोल्ने यो कुकुर्नीलाई के भन्नुहुन्छ भनेर उता ग्रुपतिर सेयर गरेको रहेछ। अब नचिन्नेहरूले, चिन्नेहरूले त ईशा गुरुङ राम्रै मान्छे हो, यसले रबिलाई समर्थन गर्छ, यो रबिको बारेमा यस्तो बोल्दैन भनेर चिन्छ। नचिन्नेहरूले त मलाई उल्टो यस्तो नराम्रो असभ्य शब्द, नीच शब्दहरूले गाली गरेको छ, एकदमै मन दुख्छ। जसलाई पनि त्यही त हो नि, आफ्नो बारेमा राम्रै सुन्न मन लाग्छ होइन र? आफ्नो बारेमा नराम्रो बोलेको कसलाई सुन्न मन लाग्छ? यी म आफै नराम्रो बोलेको हुन पर्यो, म आफै नराम्रो लेखेको हुन पर्यो, म आफैले फोहोर शब्द लेखेको हुन पर्यो। जब मैले त्यस्तै गरेको छैन भने मलाई किन छुन्छन्, मलाई किन प्रहार गर्छ, म माथि किन आतङ्क हुन्छ, किन? लाज शरम छैन तिमीहरूलाई? धेरै योभन्दा तल पनि गिरेर बोल्न नपरोस् भन्दैछु म। अब यस्तो बार बार किन हुन्छ? म यिनीहरूलाई साइबर क्राइम गर्छु भन्न पनि सक्दिनँ र यिनीहरूलाई म मुद्दा हाल्छु भन्न पनि सक्दिनँ, यिनीहरूलाई म जेलमा लगेर थुन्छु भन्न पनि सक्दिनँ, किनकि मैले सक्दिनँ, म बाहिर छु, नेपालमा छैन। तर एउटै बिन्ती चाहिँ, आवाज चाहिँ मेरो यो हो, मेरो शत्रुको पनि यस्तो नगरिदिनुहोस् र मेरो पनि नगरिदिनुहोस्, यो राम्रो होइन। हामी सबै एक हुनुपर्छ। कुनै कुनै जब नेताको कुरामा सोच मिल्दैन भनेर तपाईँहरूले एडिटै त्यस्तो गरिदिने, ताकि जुन मान्छेलाई राजनीतिको बारेमा ज्ञानै छैन, प्रचण्डले के गर्यो भन्ने त मलाई थाहा छैन अहिलेसम्म, केपीले के गरे, शेरबहादुरले के गरे, बाबुरामले के गरे, गगन थापाले के गरे, केही थाहा छैन। थाहा भए पो लेख्नु त होइन।
केही लेखेकै छैन, त्यसै पनि रवि बोकाले महान नेता प्रचण्डलाई यस्तो भन्न पाइन्छ भनेर तपाईँहरू यसरी लेखिदिने? यो लेखेर तपाईँहरूको नेता महान भयो? यो लेखेर तपाईँहरूको रविजी के भयो? बोका हुन्छ? यस्तो किन गर्छ तपाईँहरू? तपाईँहरू अन्न खान्छ कि गु खान्छ? यस्तो किन गर्छ? कसरी सक्छ? Stupid people.
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।